दिएर पनि फेरि साउन्ड सिस्टमलाई पुगेन बहिनी 5000 भनेर चाहिँ।
लाज बिलाज।
होइन, त्यो चाहिँ हाम्रो।
बाटा गाडी बिग्रो दाइ त बाटोमा नाच्नु अनि बाटा नाचेर नि त्यहाँ पैसा लगाइदिएर 10,000 अर्को खाँचोबाट हिँड्यो होइन।
अनि कस्तो भयो भने हाम्रो टिकटमा खाना रहेनछ के,
ए ला।
अनि खाना रहेनछ। अनि दाइले चाहिँ एयर होस्टेज त्यहाँ हुनुहुन्छ नि, उहाँलाई ए हेरिदिनु त हाम्रो खाना भनेर दिनुभयो कि, टिकट दिनुभयो होइन। अब उहाँहरूलाई त थाहा हुन्छ नि त टिकटमा खाना कहाँ लेखेको हुन्छ भनेर। अनि सरी सर भन्नुभयो कि एयर होस्टेजले चाहिँ छैन भनेर, उतापट्टि हेरिदिनु भयो, अर्कोपट्टि हेरिदिनु न भने फेरि अर्कोपट्टि पनि हेरिदिनु भयो होइन। सरी सर छैन भने आपी कस्तो हेर्छ हामी भोकै जाए।
म मरे हाँसेर।
बिचरा दाइ कस्तो भोगाउनु भयो रहेछ है। खुसी लाग्छ, म त उहाँको दोहोरी हेरिरहेको हुन्छु, प्रोग्रामहरू हेरिरहेको हुन्छु एकदमै।
तारा दिदी।
मलाई नि खुसी लाग्छ, असाध्यै मनपर्छ बोल्न उस्तै, गीत उस्तै मिठो गाउने। मुनासँग हाम्रो भेट अब 2 वर्ष पछाडि, 1-2 वर्ष पछाडिको, यहाँभन्दा अगाडि नै भेट भएको छ, तर यसरी बोल्ने अवसर चाहिँ फर्स्टचोटि जुरेको छ। दोहोरी चाहिँ सम्भवतः हामीले रिलेमा गएको छौँ होला,
रिलेमा चाहिँ गाउनु भएको छ?
हामीले गाइसकेको थियौँ हामीले,
गएको छ,
दुईजना चाहिँ अब भनेको कहिले गाउने त सँगै?
अब छिट्टै गाउँछौँ।
अब छिटै गाउँछौँ। हजुर
दुईजना अब दोहोरी छिटै गाउँछौँ है।
हजुर, होइन हामी कलाकार फिल्डमा छौँ, जहाँ पनि कार्यक्रम प्रोग्राम पनि एउटै स्टेजमा प्रोग्राम गर्ने संयोग पनि मिल्न सक्छ, दोहोरी गाउने संयोग पनि मिल्न सक्छ।
मुना दिदी र तारा दिदीमा को जेठी हुनुहुन्छ होला?
खोइ त्यो त नभनौँ क्या,
जो भयो नि केही भएन।
कसले?
मैले चाहिँ बहिनी भन्छु, उहाँले दिदी भन्नुहुन्छ, त्यस्तो नाताले केही हुँदैन।
दिदी भन्दैन सिस भन्छु, साथी साथी जस्तो मानेर के,
जे भयो नि भयो, जो भयो नि भगवान्, आमा जो भयो नि साथी हो कि हामी, जो भयो नि केही हुन्न।
साथी जस्तो हो कि। यहाँ दिदी बहिनीको कुरै छैन, हामी साथी।
होइन, तपाईँले भन्नु पऱ्यो त्यही नि भनेको होइन।
कतिले चाहिँ सानी हुनुहुन्छ होला तारा दिदी भन्दा मुना दिदी?
छैन होला, खोइ थाहा नै छैन,
थाहा नै छैन कि हामी साथी साथी हो कि, यो वर्षको उमेरको कुरा नगर्नु के।
हामी फ्रेन्डसिप हो के।
होइन, उमेरले भन्नु खोजेको होइन, हाइटले भन्नु खोजेको, कति चाहिँ सानो हुनुहुन्छ?
ए हाइटले? ए उहाँ म सानो छु, उहाँ हाइट हुनुहुन्छ मभन्दा अलिक।
थोरै थोरै
थोरै थोरै है। आफू जस्तै साथीहरू यसरी भेटघाट गरिरहँदाखेरि त आनन्द खुसी मिल्छ होला है।
अब मिल्ने साथी भेट भयो भने खुसी आनन्द मिल्छ, फेरि नमिल्ने भयो भने फेरि त्यस्तै हो।
त हो त नि, साथी भेटेपछि साथी भेटेपछि त यसै खुसी हुन्छ नि। हो त,
एकदम खुसी छौँ हजुर।
खुसी हुनुहुन्छ है। दुईजनामा कसको छिटो बिहे होला त?
मुनाकै हुन्छ होला।
होइन ऊ तपाईँको हुन्छ, तपाईँको
मलाई तपाईँलाई थाहा छ, विशालसँग माघको 15 गते छिटै बिहे हुन्छ
हो र, विशाल दाइ भेट्दैछ त हो र।
विशाललाई प्र्याङ्क गरिदिएको नि अघि न, पत्याउनु भएन नि।
दाइ भनेपछि तपाईँको को पर्नुभयो त?
ए विशाल
विशाल दाइ भइसकेपछि मुना दिदी तपाईँको के पर्नुभयो?
भाउजू, दाइ भाउजू रमाइलो नि भयो
भाउजू भाउजू त नभन्नु, नसुहाउने, साथी नै ठिक छौँ हामी।
होइन त, साथी नै ठिक छ हामी,
भाउजू चाहिँ नभन्ने।
ठिक छ।
दुईजनाले दोहोरी गाउनुभयो भने कस्तो गाउनुहुन्छ होला?
राम्रै गाउँछ मलाई नि त, गायौँ भने नराम्रो त किन गाउँछ म।
भनेको कुन विषयवस्तुलाई लिएर चाहिँ गाउनुहुन्छ होला?
अब जे पनि विषयवस्तु त जे बनायो त्यही हो।
हामी त साथी त्यही हुन्छ,
अब फ्रेन्डसिपको बनायो भने फ्रेन्डसिपको जान्छ।
फ्रेन्डसिप।
अब कहिलेकाहीँ अब तिमी पनि जेठानी हौ, म देउरानी हुम्ला भन्ने टाइपको पनि भयो होइन।
त्यो सम्भव होला त?
त्यो विषय अनुसार
हुन्छ किन नहुने,
जेठानी देउरानी
त्यो उसमा विवाहमा रियलमा कि दोहोरीमा
भइहाल्छ नि।
रियलमा के?
त्यो त खै होइन, हुँदैन होला है त्यो त।
रियलमा त विशालको भाइको बिहे भइसक्यो।
विशाल मुनालाई भाइ तपाईँलाई हो?
होइन, बिहे भइसक्यो बिचरा त्यो भाइको त, भाइ नै दाइ भाइ हुनुहुन्छ।
विशालको भाइ
हामीले यो रमाइलोको लागि भइसक्यो।
भएको छैन विशालको भाइको बिहे कहाँ हुनु?
भइसक्यो।
बुहारी छिन् भने मैले देखेको छु, राम्री छिन्।
अनि
सिङ्गल हो कि?
होइन? ए अँ होला।
पछि सिङ्गल हुनु,
ए
पछि पछि सिङ्गल हुनसक्छ केही कारणले होइन, हामीलाई थाहा भएन है फेरि।
पछि सिङ्गल हो, कारणवश होला है।
तर गर्लफ्रेन्ड भएर ब्रेकअप चाहिँ भयो होला, तर भाइ चाहिँ सिङ्गल हुनुहुन्छ कि?
अँ
गर्लफ्रेन्ड मैले ब्रेकअपै भएन।
ए अब चाहिँ विवेकले मार्ने भयो।
ए परे
ए हाँसो त जे नि गर्न पाइयो नि त।
पाइयो।
हामी यस्तो हो, मैले रायमाझी फ्यामिलीलाई एकदमै राम्रोसँग चिन्छु। उहाँले मलाई विगतका वर्षहरूमा धेरै साथ सपोर्ट पनि दिनुभएको छ। म उहाँकै र दरीबाट अघि बढेको कारणले यति कुरालाई सामान्य लिनुहुन्छ, केही भन्नुहुन्न।
हजुर हो, फेरि एकदमै एकदमै रमाइलो हुनुहुन्छ नि त उहाँको
एकदमै फ्रेङ्क हुनुहुन्छ नि त रायमाझी फ्यामिली त।
हो,
होल फ्यामिली नै
फ्यामिली
फ्यामिली नै हो, त्यही भएर त्यस्तो लिनुहुन्न।
रमाइलो हुनुहुन्छ, त्यस्तो यस्तो कुराहरूलाई इगो लिनुहुन्न त्यति।
एकदमै उहाँहरू पनि त रमाइलो गर्नु खोज्नुहुन्छ होइन,
हो
हजुर
तपाईँहरू नि यतिको रमाइलो गर्नु पक्कै पनि पाउनुहुन्छ।
हो,
कति वर्ष जति चाहिँ क्विन रोती क्लबमा काम गर्नुभयो तपाईँले?
मैले 2 वर्ष गरेँ, अलि टिकेर अलि धेरै काम गरेकै त्यही हो।
2 वर्ष गर्नुभयो है।
नत्र त म त 5-5 महिनामा 6-6 महिना दरी फेरि
चेन्ज गरिदिने। ओहो खतरा हो कि फेरि।
तपाईँले दोहोरीमा काम गर्नुभयो मुना दिदी?
छैन, दोहोरीमा छैन,
दोहोरीको अनुभव छैन है?
नै दोहोरीमा गरेको छैन। तर धेरैजनाले भन्नुभएको, दाइहरूले दिदीहरूले गर्नुपर्छ भन्नुभएको, तर मलाई चाहिँ राति अलिकति सक्दिनँ कि खट्न भन्ने भएर नै नगरेको।
ए हुन त हो नि, त्यति धेरै
खट्नुपर्छ नि है, एकदम मेहनत गर्नुपर्छ।
रातभरि नसुती नसुती होइन।
निद्रादेखि लिएर अब हुन त मेहनत त सबै ठाउँमा छ नै, तर पनि रातिमा अझै निद्रा पुऱ्याउन सक्दिनँ कि भन्ने हो नि कि, त्यही भएर।
मुना दिदी कस्तो लाग्छ तपाईँलाई? गुडिया जस्तो लाग्दैन?
लाग्छ, राम्रै लाग्छ।
राम्रै लाग्छ।
गुडिया जस्तो त छैन।
हुनुहुन्छ।
हुनुहुन्छ है।
धन्यवाद sis, thank you.
साथी भएपछि त साथी भन्ने होला नि अब।
हो, धन्यवाद साथी।
Okay welcome.
अघि तपाईँले साथी छैन भन्नुहुन्थ्यो, अब मैले भेटाइदिएँ।
अब तपाईँ त साथी बनाइदिने काम त गर्नुभयो, छुट्याइदिने काम चाहिँ नगर्नु होला।
नगर्नु होला भन्ने
ल गुड गुड गुड। हो,
अहिलेसम्म तपाईँहरू फेसबुकमा साथी हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छौँ होइन, छौँ क्या। एकचोटि म्यासेज गरेको थिएँ क्या मैले, तपाईँ युके हुनुहुन्थ्यो क्या,
ए अँ होला होला।
ए
युकेमा।
अँ
मुना दिदी त युके गएर आइसक्नु भयो। तारा दिदी
उहाँ पनि त कति कति जापान गएर आइसक्नु भयो नि।
जापान र हङकङ त गएँ, मेरो नै समय आउला दिनु होइन, दिनु कुन पर्छ सानो।
अनि एकदम एकदम होइन, आउँछ, किनभने हामी अत्तालिनुहुन्न, आत्तिनुहुन्न होइन। मेहनत उहाँ झन् मैले भन्दा झन् डबल मेहनत गरेर सङ्घर्ष गरेर आएको मान्छे हो। मैले उहाँलाई पहिल्यैदेखि चिनेको छु कि कति मेहनत कति सङ्घर्ष गरेर यो ठाउँ आज पाउनु भएको छ, यो नाम पाउनु भएको छ तारा थापा भन्ने कुरा। त्यही भएर उहाँ हङकङ जापान मात्र होइन, अब अन्य देशहरूको लागि पनि एकदमै पर्फेक्ट हुनुहुन्छ। दोहोरीको लागि अवश्य पनि त्यो मौका आउँछ।
Thank you,
कसरी चिन्नुहुन्छ तारा दिदीलाई भन्नुभयो नि, सङ्घर्षदेखि नै मैले राम्रोसँग चिन्छु भन्नुभयो होइन, व्यक्तिगत तपाईँले चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ?
हजुर मैले चाहिँ प्रत्यक्ष उहाँसँग यसरी घुलमिल भएर कुरा नभए पनि तर उहाँले मैले फिल गरेको, किनभने उहाँले धेरै मेहनत र सङ्घर्ष चाहिँ यो क्षेत्रमा गर्नुभएको छ। हरेक कम्पिटिसन हेर्थेँ मैले उहाँको, हरेक कम्पिटिसनमा उहाँले प्राइजहरू कति जित्नुहुन्थ्यो होइन। त्यसदेखि लिएर दोहोरीमा पनि कति पर्फेक्ट, एउटा इन्टरटेनमेन्टको हिसाबले कति दोहोरी पर्फेक्ट हुनुहुन्छ, गाउनुहुन्छ, त्यो हिसाबले गर्दा पनि। अनि यो आज तारा थापा त्यत्तिकै भएको होइन कि एकदमै मेहनत गरेर नै आउनुभएको, मैले फिल गरेको कुरा है, मैले महसुस गरेको।
thank you.
तपाईँले चाहिँ कति भयो मुना दिदीलाई चिन्नुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो है। कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ?
मैले एकदम राम्रो, एकदमै राम्रो, हरेक कुरामा बोल्नको लागि, हरेक कुरामा साह्रै ज्ञानी अनि धेरै असल राम्रो लाग्छ, असल राम्रो संस्कारी, बेसरी नि साँच्चीकै ज्ञानी हुनुहुन्छ।
ज्ञानी हो तपाईँ?
म त गएँ आफूले आफूलाई त के भन्नु फेरि।
होइन, त्यही त नि, लास्टै ज्ञानी हुनुहुन्छ।
Thank you.
मुना दिदी रिसाएकै देख्दिनँ कि मैले, तपाईँलाई रिस उठ्छ है?
अँ, कहिले रिसाउनुहुन्न साँच्चीकै। ए साँच्चीकै हो, एउटा कुरा मैले यो भन्न लागेको थिएँ, हजुरले भन्नुभयो, उहाँ कहिले रिसाउनुहुन्न, रिसाउनुहुन्न।
सबैले त्यही भन्नु, उहाँले आज हजुर
तपाईँ रिसाउनुहुन्छ? तपाईँ रिसाउनुहुन्छ?
ए
यस्तो के रिस देखाउनै जान्दैन क्या म त, के हो र खै, होइन आउँदैन, साँच्ची हो, जान्दैन के।
ल, एकचोटि रिसाइदिनु त कस्तो हुँदो रहेछ? ए उहाँ कसरी रिसाउनु हुँदो रहेछ, एकचोटि उहाँ रिसाएको हेर।
एकचोटि ल आज तारा दिदीसँग।
मेरो धेरै ठुलो रिस भनेको कुनै पनि कुरा चित्तै बुझ्दै बुझेन भने होइन, जस्तै इक्जाम्पलको लागि उहाँ कुनै अब रिस उठाउने व्यक्ति हुनुहुन्छ होइन, कस्तो के कतिचोटि भन्ने भन्ने सक्यो
त्यही हो।
छैन, त्यहाँबाट तत्तर मम गर्ने, अह उसले जस्तै त्यो व्यक्तिले भनिरहेको छ भने पनि ए ल त हुन्छ जेसुकै भन्नुहोस् म त सक्दिनँ के भन्ने त्यति नै रिसाउन जान्दैन के।
है? रिसाए पनि हाँसिहाल्नुहुन्छ होला फेरि उत्तिखेर।
अँ, उतिखेर हाँसिहाल्ने, फेरि त्यो उसले यस्तो भन्यो नि मलाई, ल मैले पनि भन्ने टाइपको आउन्न कि मलाई फेरि, ल ठिकै छ भनेर छोडिदियो।
तारा दिदी, तपाईँ चाहिँ कहिले त्यसरी एकदमै
म त बेसरी नै रिसाउँछु नि, रिसाएपछि आज
प्रेसर आइसक्यो।
होइन म रिसाउन चाहिँ रिसाउँछु, तर आजभोलि चाहिँ बरु कम हो भन्ने कुराहरू हरेक कुराले हरेक परिस्थितिले गर्दाखेरि रिस चाहिँ मलाई उठ्थ्यो।
अँ, हजुर।
आजभोलि चाहिँ रिसाउँदिनँ, आजभोलि चाहिँ मुनासित सङ्गत गरेदेखि सुध्रेछु।
यत्तिकै।
भनेपछि मुनाले तारा दिदीलाई सुधार्नु भयो हो?
एकदम
सुधार्नु भएकै हो त?
अब सुधार्ने भन्दा पनि त्यो सङ्गत गरेपछि आफै।
हो।
सङ्गत गुनाको फल भनिन्छ नि होइन, कहिलेकाहीँ गलत मान्छेको सङ्गत चाहिँ यहाँहरू दुईजनाले गर्नुभएको छ कि छैन, त्यस्तो अनुभव छ?
तर मैले त अहिलेसम्म त्यसरी कसैको पनि बेसरी सङ्गत नगरेको भएर अनुभवै छैन।
अँ, मैले पनि।
राम्रो गुण छैन, राम्रो अब मुनालाई राम्रो लाग्छ भनियो होइन सङ्गत, तर नराम्रो पनि कसैको पनि छैन क्या। अब बल्ल आज साथी बनाइदिनु भएको छ, अब थाहा हुन्छ नि मुना।
अँ, एकदम एकदम। अब चाहिँ थाहा हुन्छ राम्रो नराम्रो पक्ष। मैले पनि छैन त्यस्तो धेरै, म पनि उहाँ जस्तै सबैसँग एकदमै घुलमिल हुने, सङ्गत गरिराख्ने छैन, त्यही भएर पनि थाहा छैन मलाई त्यस्तो व्यक्तिसँग सङ्गत गरेको चाहिँ।
है? अहिलेसम्म कोही कसैबाट धोका पाउनुभएका पलहरू पनि छैन
अन्यत्र कुरामा त छ नि, यो साथी नै बनाएर चाहिँ छैन है। है
है?
छैन।
हजुरको त कुन
अन्यत्र कुराहरूमा चाहिँ के केमा पाउनु भएको छ
अरूमा त अब अरू त भइहाल्छ नि, अरू जस्तै कुनै कुराहरू अब भोलि कार्यक्रम छ है आज आऊ भनेर क्यान्सल भयो भन्ने कुराहरू अनि यस्ता यस्ता।
अँ, त्यस्तो त छ भाइ। अब फोटोहरू राखेर आफूलाई थाहै छैन, पुरा
है?
हो के कति हो कति हो, कोही ठाउँमा त आफूलाई त अब फोटोहरू राख्छन् होइन, अब बोलाउँछन् होला भन, अनि मेरो पालो कहिले भन्दा हो तपाईँको त भन्छ।
पुरा फोटोहरू टाँसेर होइन। कुनै कुनै मलाई चाहिँ एक दुईचोटि त्यस्तो भएको छ, फोटोहरू भएको, तर अनि मलाई थाहै नै कि पछि त होइन तपाईँको यो कार्यक्रममा त फोटो दिएँ भन्नुहुन्छ, अनि हामी मलाई त कलै आएन त, केही पनि कुरा भएन त भन्छु, त्यस्तो चाहिँ एक दुईचोटि भएको छ।
त्यही हो,
आयोजकहरूले कार्यक्रममा बोलाएर पैसै नदिएका पलहरू चाहिँ कतिको छन् तपाईँहरूको?
त्यस्तो खाली नै त पठाएनन् है। मेरो भोगाइमा त त्यस्तो छैन।
अँ।
रित्तो हात चाहिँ म आफू अलिक कडा स्वभावको भएर होला, तर यो बोल्छु है यो अलिकति यसले बेइज्जत गरिदिन्छु भन्ने ढङ्गले पनि मिडिया सिडियातिर पनि भनिदिन्छु भन्ने ढङ्गले नै रित्तो फरक गर्नु, रित्तो हातै फर्केको चाहिँ छैन साँच्चीकै भन्नुपर्दा। होइन मेरो आफ्नो हो के
हो।
म फर्केको छैन रित्तो हात।
मुना दिदी छ।
मेरो चाहिँ त्यस्तो छैन, त्यस्तो नदिएको भन्ने छैन, तर एकचोटि चाहिँ दिएर पनि फेरि साउन्ड सिस्टमलाई पुगेन बहिनी 5000 भनेर चाहिँ।
लाज बिलाज।
होइन, त्यो चाहिँ हाम्रो त्यो चाहिँ छ होइन। अनि पछि तपाईँलाई हामी चाहिँ दुईजना थियौँ कि कलाकार होइन, अनि म त्यो दाई मैले चाहिँ के भन्न चाहन्छु भने त्यो ठाउँमा म अलिकति धेरै गएको भएर दुई तिनचोटि नै त्यो उहाँ दाइले पाल्पा होइन, पाल्पाभन्दा अलिक पर हो, बुटोलको आसपास, अनि अलि पर हो होइन।
पाल्पा नै होला पक्कै। बुटोलतिर?
अनि यस्तो भयो कि त्यो मेरो साथीलाई अब ऊ चाहिँ नयाँ थियो होइन, उसलाई त अब निकालिदिए भन्नु भएन होइन। त्यो दाइले चाहिँ मलाई सहज लागेर मसँग अलिकति बोल्ने सहज लागेर होला, बहिनी ल पुगेन साउन्ड सिस्टमलाई 5000 दिनु पऱ्यो भने, अनि जुन दिनुभएको थियो नि त्यहाँबाट 5000 निकालेर छुट्टै फिर्ता चाहिँ गरेछु।
ल जा।
अनि पछिसम्म पनि त्यो दाइले म्यासेज गरिरहनु भएको के, अनि अब के नाइ पाएन त्यो त।
त्यो पैसा पछि तपाईँले पाउनुभयो कि पाउनु भएन?
अनि एक दुईचोटि चाहिँ ल बहिनी पठाइदिन्छु भन्नुभयो, त्यहाँबाट होइन दाइ ठिकै छ अब पठाइदिनु भयो भने पठाइदिनु भयो, नत्र मैले त्यस्तो मैले चाहिँ आजले भोलिले मैले भन्दैन, तपाईँहरूले जे गर्नुहुन्छ गर्नु भने। अनि पछिसम्म पनि कुरा गरिरहनु भएको थियो, त्यसपछि त हरायो, कुरा पनि हरायो, त्यो पठाइदिने पनि भएन, तर it's okay ठिकै छ।
ए कार्यक्रममा हिँड्दाखेरि एकदमै को कलाकारसँग हिँड्दा चाहिँ अति नै रमाइलो भएको पल, एकदमै फन्नी मोमेन्ट के छ?
सबैसित हुँदा रमाइलो हुन्छ है, पढाइ सबै रमाइलो हुनुहुन्छ।
सबै रमाइलो हुनुहुन्छ।
मलाई त अझै धेरै त श्याम दाइसितै हिँड्नु
श्याम दाई, अँ म पनि श्याम दाईसँग हिँडेपछि त यस्तो रमाइलो, त्यो मा त्यो छुट्टै आनन्द हुन्छ कि त्यो के हुन्छ हुन्छ दाइले हँसाएको हँसाइ गर्नुहुन्छ है।
हँसाउनुहुन्छ,
म पनि
के भनेर धेरै हँसाउनुहुन्छ?
जे पनि उहाँको बलीमा नि हाँसो छ, गीतमा पनि हाँसो छ, जम्मै कुरा
अँ म त
हाँसो।
हँसाउने।
म त लास्टै हाँस्छु श्याम दाइसँग लास्टै।
अब भात खान थाल्यो भने यसो गर्नुहुन्छ अनि दाइ अनि त्यही भएर
तर यस्तो हुनुहुन्छ
के छ एकदमै रमाइलो पल के छ श्याम राणा दाईसँगको मुना दिदी?
दाइ, तपाईँले भन्नु त पहिला।
मसँगको त त्यस्तो त्यही हो, जहिले नि रमाइलो हुने अनि गीत गाउने। अनि एकचोटि अब दाइ र म उहाँ अर्घाखाँची कार्यक्रमबाट फर्किँदै थियौँ, अनि बाटोमा गाडी बिग्रियो, दाइ त बाटोमा नाच्नु, अनि बाटो नाचेर नि त्यहाँ पैसा लगाइदिएर 10,000 कमायो। अर्घाखाँचीबाट हिँड्यौँ होइन, अर्घाखाँचीको कार्यक्रममा गएको थियौँ, अनि अर्घाखाँचीभन्दा पर सुप्पा देउराले भन्दा पर आएर गाडी, सुप्पा देउराले भन्दा पर आएर गाडी बिग्रियो।
गाडी बिग्रेको ठाउँमा नाचेर 10,000।
गाडी बिग्रेको ठाउँमा तलतिर झऱ्यौँ, त्यहाँ के कुनै के ऊ थियो चुनाव के अरे त्यो के भन्छन् त्यो त्यस्तै त्यो ऊ के भन्छन् त्यो ठुलो ठुलो त्यो के आउँदै आएन क्या यस बेलाखेरि नाम होइन कि व्यापार सङ्घ यस्तो के जाति सङ्घहरू हुन्छ नि त
ब्यानर बोर्डहरू
मेलाहरू लागिरह हुन्छ।
ए मेलाहरू
मेलाहरूको होइन, त्यो उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ यस्तै के को ऊ थियो, त्यहाँ मान्छे धेरै हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि हामी ठ्याक्कै त्यहीँ गाडी बिग्रेपछि त्यहाँ झऱ्यो, झरेपछि त दाइले त उहीँ गीत गाउनेहरू नाच्नु थाल्नुभयो, नाच्नुभयो बाटामा यो गीत गाउनु थाल्नुभयो, पैसा त त्यहीँ 10,000 कमाइहाल्नुभयो, कति नाच्नुभयो हो।
तपाईँले चाहिँ कमाउनु भयो कि भएन?
म त अनि मलाई त अनि अब भोक पनि लागेको थियो, अब अर्घाखाँचीबाट हिँडेको खाएर हिँडे पनि, अनि बुटोल आइपुग्नु थियो, तनाव थियो अलि, म चाहिँ नाच्नु।
ए तारा दिदीको लास्टै रमाइलो रहेछ। मुना दिदी अब तपाईँको
मेरो फेरि ओमन जाँदाखेरि होइन,
ए अब त दुईजना सँगै जानुभएको साँच्ची हो त।
दाइ र म सँगै एउटै प्रोग्राममा गएको थियौँ ओमन जाँदाखेरि। अनि हामी प्लेनमा अब गइयो सँगै जाँदा अब हाम्रो देवी घरती दिदी पनि हाम्रो ब्रान्ड कार्यक्रमको लागि चाहिँ दिदी पनि हुनुहुन्थ्यो। दिदी चाहिँ छेउमा, हामी दुईजना चाहिँ सँगै वरपर सिटमा। अनि कस्तो भयो भने हाम्रो टिकटमा खाना रहेनछ के,
ए ला
अनि खाना रहेनछ। अनि दाइले चाहिँ एयर होस्टेज त्यहाँ हुनुहुन्छ नि, उहाँलाई ए हेरिदिनु त हाम्रो खाना भनेर दिनुभयो कि, टिकट दिनुभयो होइन। अब उहाँहरूलाई त थाहा हुन्छ नि त टिकटमा खाना कहाँ लेखेको हुन्छ भनेर। अनि सरी सर भन्नुभयो कि एयर होस्टेजले चाहिँ छैन भने, उतापट्टि हेरिदिनु होला, अर्कोपट्टि हेरिदिनु न भने फेरि अर्कोपट्टि पनि हेरिदिनु भयो होइन। सरी सर छैन भने त आफी कस्तो हेर त हामी भोकै जाने।
म मरेँ हाँसेर।
बिचरा दाइ कस्तो भोगाउनु भयो रहेछ है।
भनिदिइहाल्नु।
त्यहाँ हामी भोकै जाने हो भन्नुभयो।
खानेकुरा केही पनि थिएन,
अब प्लेनभित्र अब किनेर खान त पाइन्थ्यो, तर अब टिकटमै भए किन खर्च गर्ने भन्ने भयो अब।
पैसा खर्च गर्नु भनेर।
मरै
अनि बिचरा दाइले उतापट्टि पनि हेर भन्नुभयो है, अनि छैन भन्नुभयो एयर होस्टेजले। अनि पछि त ला हामी भोकै जाने तर म भन्नुभयो। अनि म केही पनि बोलेन। अनि देवी दिदीको चाहिँ खाना रहेछ कि, अनि देवी दिदीले चाहिँ मैले यो खान्न, यो तिम्रो दुईजनालाई खाऊ, मैले चाहिँ यो मात्र खान्छु भने के चिकन बिरयानी हो कि के थियो कि खाना।
ए बिरयानी।
अनि दिदीले खाना दिनुभयो, अनि ल आइज खाम भनेर त्यति बेला
ल
खायौँ। अनि के अरे यस्तो यस्तो।
अनि कार्यक्रमको रमाइलो किस्सा नि सुनाइदिनु न, यो एरोप्लेनभित्रको भयो।
हजुर
अब कार्यक्रम बराइन पुग्दाखेरि, बराइन ओमन कि बराइन?
ओमन हो हामी।
ओमन।
अनि
अनि कार्यक्रम उहाँ गएर कार्यक्रम गर्नुभन्दा दाइ अगाडि नै रेडी पुरा आफ्नो ड्रेसअप सब लाएर तयार हुनुभयो कि। अनि दाइ कार्यक्रममा अब जाने टाइम भयो भनेको त रेडी भएको 2 घन्टा भयो, लिनै आउँदैन। यति रमाइलो हुनुहुन्छ उहाँ दाइको। दाइ त साँच्ची नै दाइसँग जो जो कार्यक्रममा हिँड्नुहुन्छ नि हाम्रो कलाकारहरू अत्यन्तै रमाइलो हुनुहुन्छ दाइ चाहिँ।
दाइ त त्यस्तै हो, दाइको लास्ट टाइम पालो पऱ्यो भने नि अघि हामी अब जस्तै दाइभन्दा अगाडि त म गएर गीत गाउनुपर्छ नि त त्यस्तो। अनि यसलाई किन यसलाई मात्र किन लग्छ भने मलाई लग्नु कि म जान्छु भनेर रमाइलो हुनुहुन्छ कि दाइ त।
श्याम दाईसँगको यो अति नै रमाइलो किस्सा थियो। अझै श्याम दाई भएको भए अझै अझै हाँस्न पाइन्थ्यो यहाँ होइन।
श्याम दाइ गाली गर्नु नि त, के को हाँस्न पाइने यति बेला चाहिँ हाँस्नु पाइन्थेन होला, गाली त गर्नु नि थियो होला, नभएर यहाँ श्याम दाइलाई भन्नु पाइयो, तर रमाइलो पल हो दाइ बेसरी।
तर एकदमै रमाइलो हुनुहुन्छ क्या दाइ। कहिलेकाहीँ फोन गर्नुहुन्छ मलाई, अनि फोन उठेन भने मेरो अर्को मोबाइल हुन्छ, यो नम्बर थाहा छैन दाइलाई, अनि पछि फोन गरेर भने दाइ फोन गर्नुभयो रहेछ भनेर नभ्याउँदै कहाँ थिइस् फोन पनि नउठाउने।
फोन हान्नु न अहिले श्याम दाईलाई, अहिले चाहिँ फोन हान्नु न श्याम दाईलाई।
अहिले त कार्यक्रममा जानु यति बेला त।
अहिले नाइ कार्यक्रममा हुनुहुन्छ होला त्यही भएर।
ओके ल ठिक छ। अन्त्यमा यो रमाइलो कुराकानीसँगै दुई दुई टुक्का दोहोरी सुन्छौँ हामी, छुट्टिन्छौँ।
ल हुन्छ है, भाका कुन गाउने होला? माया चञ्चले गाउँ है, चञ्चले कुरा भयो होला।
अब चञ्चल ल।
यसलाई गाउनु त गाउनुहोस् त साथी एउटा।
हजुरले गाउनु त म त कति ग्याप भयो छ्या।
ए चञ्चले लाजा लागे मुख छोपनी रागमसले, ए मनभरिको तिर्सना मेटाए, ती राम्री साथीलाई भेटाए, माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी रागमसले।
लाए मुख छोपनी र गम्छाले माया चञ्चले चञ्चले लाजलाई छोपनी र
ल अब भन्नु।
ला मैले के भन्ने होला है। ए भन्दिन म असाध्यै दुखी छु, मैले भेटे म पनि खुसी छु, माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
हे छुट्नु पर्दा कसको मन रुन्न र एउटै पैसा पहिला जाम हुन्न र, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी रागमसले।
ए के भन्ला नि देखेर साराले सौतासन सक्छौ र ताराले, माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
हे एकछिन है। हे के बोली छु हे हरि हरि, उसो भए बसम्बे नगरी, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी रागमसले, चञ्चले लाज लागे मुख
हुन्छ एकदम। छोपनी र गम्छाले चञ्चले लाज लाए मुख छोपनी